बाँकी 25 वटा क्वेसनहरूको पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूको। प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? Option number A Kushal Malla, option number B Karan KC, option number C Rohit Paudel, option number D Dipendra Singh Airee. प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ option number C Rohit Paudel चाहिँ नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी हुन्। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number A Thomas Alva Edison, option number B Sir Isaac Newton, option number सीमा ग्यालिलियो ग्यालिली, अप्सन नम्बर डीमा लुई पाश्चर। यसको करेक्ट आन्सर रहेको छ option number D Louis Pasteur चाहिँ टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक रहेका छन्। प्रश्न नम्बर 28 मा रहेको छ, मान्छेदेखि पुरुषदेखि डराउने रोगलाई के भनिन्छ? Hydrophobia, option number B gynophobia, option number C androphobia र अप्सन नम्बर डीमा मान्लोफोबिया। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी एन्ड्रोफोबिया चाहिँ पुरुषदेखि अथवा मान्छेदेखि लाग्ने डरलाई अथवा रोगलाई जनाउने गरिन्छ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी आयकर तिरेर सम्मानित हुने करदाता कुन हो? Option number A Nepal Telecom, option number B oil Nigam, option number C Nabil bank limited, option number D Bhatbhateni super market. यसको करेक्ट आन्सर रहेको छ option number A Nepal Telecom चाहिँ राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी आयकर तिरेर सम्मानित हुने करदाता हो। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? Option number A black box, option number B white box, option number C yellow box, option number D orange box. यसको करेक्ट आन्सर रहेको छ option number A black box चाहिँ दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र रहेको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यालय सहायकमा पर्ने पद देखाएको मध्ये कुन हो? Option number A PA, option number B फाटवाला, option number C सम्पर्क सहायक, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। कार्यालय सहायक पदमा पर्ने पद चाहिँ पिए, फाटवाला र सम्पर्क सहायक रहेको छ। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, चलानी गरिएका पत्रहरू खोज्न केले सहयोग गर्दछ? अप्सन नम्बर ए पत्र दर्ता नम्बरले, अप्सन नम्बर बी चलानी नम्बरले, अप्सन नम्बर सी फाइल नम्बरले, अप्सन नम्बर डी कर्मचारीको सङ्केतले। 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी चलानी नम्बरले चाहिँ चलानी गरिएका पत्रहरू खोज्न सहयोग गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, हायरार्कीको सिद्धान्त कहाँ प्रयोग गरिन्छ? अप्सन नम्बर ए सहकारी संस्थामा, अप्सन नम्बर बी निजी सङ्गठनमा, अप्सन नम्बर सी न्यायालयमा मात्र, अप्सन नम्बर डी ब्युरोक्रेटिक सङ्गठनमा। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी ब्युरोक्रेटिक सङ्गठनमा हायरार्कीको सिद्धान्त प्रयोग गर्ने गरिन्छ। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, मानवीय मूल्य मान्यताभित्र कुन कुन विषय पर्दछन्? अप्सन नम्बर ए सच्चरित्रता, अप्सन नम्बर बी नैतिकता, अप्सन नम्बर सी इमान्दारिता र अप्सन नम्बर डी माथिका सबै। 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। मानवीय मूल्य मान्यतामा चाहिँ सच्चरित्रता, नैतिकता, इमान्दारिताका सम्पूर्ण विषयहरू पर्ने गर्दछन्। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, जिन्सी प्राप्तिका स्रोतहरू देहायमध्ये कुन सही छ? अप्सन नम्बर ए प्रचलित कानुन बमोजिम खरिद गर्दा, अप्सन नम्बर बी तालुक निकायबाट प्राप्त हुँदा, अप्सन नम्बर सीमा अन्य निकायबाट हस्तान्तरण भइआएका, अप्सन नम्बर डीमा माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रचलित कानुन बमोजिम खरिद गर्दा, तालुक निकायबाट प्राप्त हुँदा र अन्य निकायबाट हस्तान्तरण भइआएका जिन्सी प्राप्तिका स्रोतहरू रहेका छन्।
यस्तै अर्को रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ, यदि 8 केजी चामलको लागत मूल्यमा 10 केजी चामल बेचिन्छ भने नोक्सान प्रतिशत निकाल्नुहोस्। Option number A 10%, option number B 12%, option number C 24%, option number डीमा 20%। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 20%। यदि 8 केजी चामलको लागत मूल्यमा 10 केजी चामल बेचिन्छ भने नोक्सान प्रतिशत चाहिँ 20% हुन्छ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, आधा प्रतिशतलाई दशमलवमा कति लेखिन्छ? Option number A 0.5, option number B 0.05, option number C 0.005 र अप्सन नम्बर डी 0.0005। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 0.005 चाहिँ आधा प्रतिशतलाई दशमलवमा लेखिन्छ। प्रश्न नम्बर 38 मा रहेको छ, आयात र निर्यातको अनुपात 80:20 हुँदा निर्यात 1 बिलियन छ भने आयात कति होला? Option number A 1 billion, option number B 10 billion, option number सीमा 4 बिलियन र अप्सन नम्बर डीमा 15 बिलियन। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4 बिलियन। यदि आयात र निर्यातको अनुपात 80:20 हुँदा निर्यात 1 बिलियन छ भने आयात 4 बिलियन रहेको छ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, 10% छुट दिए बेच्दा एक टेलिभिजनको मूल्य रु 13,500 पर्यो भने छुट पहिलो टेलिभिजनको मूल्य कति थियो होला? Option number A Rs 14,000, बीमा Rs 14,500, option number सीमा Rs 15,000, option number डीमा Rs 15,500। यस्तै प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी Rs 15,000 चाहिँ 10% छुट दिई एक टेलिभिजनको मूल्य 13,500 पर्यो भने छुट पहिले टेलिभिजनको मूल्य चाहिँ 15,000 रहेको छ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, अङ्कगणितीय अनुक्रम 13 19 25 डट डट 91 मा कतिवटा पदहरू रहेका छन्? अप्सन नम्बर ए 3वटा, अप्सन नम्बर बीमा 13वटा, अप्सन नम्बर सीमा 14वटा, डीमा 15वटा। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 14वटा पदहरू चाहिँ अङ्कगणितीय अनुक्रममा रहेका छन्। यस्तै अर्को छ सार्वजनिक संस्थानतर्फको टपिक। प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक संस्थानको वर्गीकरणमा कुन आधार प्रयोग हुँदैन? अप्सन नम्बर ए आर्थिक क्षेत्र, अप्सन नम्बर बी भौगोलिक क्षेत्र, अप्सन नम्बर सी गैर सरकारी क्षेत्र, अप्सन नम्बर डी सामाजिक क्षेत्र। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी गैर सरकारी क्षेत्र चाहिँ सार्वजनिक संस्थानको वर्गीकरणको आधार प्रयोग हुँदैन। प्रश्न नम्बर 42 मा रहेको छ, हाल कुनै व्यापारिक कारोबार नगरेका संस्थान कतिवटा रहेका छन्? अप्सन नम्बर ए 5वटा, अप्सन नम्बर बीमा 6वटा, अप्सन नम्बर सीमा 7वटा र अप्सन नम्बर डीमा 3वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 6वटा संस्थान रहेका छन्। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? अप्सन नम्बर ए खानेपानी संस्थान, अप्सन नम्बर बी नेपाल राष्ट्र bank, option number C Nepal bank limited र अप्सन नम्बर डी नेपाल विद्युत प्राधिकरण। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी नेपाल विद्युत प्राधिकरण चाहिँ सबैभन्दा बढी कर्मचारी भएको संस्थान रहेको छ। यस्तै अर्को छ प्रश्न नम्बर 44 मा कुनै पनि संस्थाको प्रभावकारी, पारदर्शी, जवाबदेही र उत्तरदायी तरिकाले सञ्चालन गर्नुलाई के भनिन्छ? अप्सन नम्बर ए नैतिकता, अप्सन नम्बर बी संस्थागत सुशासन, अप्सन नम्बर सी नियमितता, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी संस्थागत सुशासन चाहिँ कुनै पनि संस्थाको प्रभावकारी, पारदर्शी, जवाबदेही र उत्तरदायी तरिकाले सञ्चालन गर्नुलाई भन्ने गरिन्छ। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, डब्ल्युटिओ को मुख्य उद्देश्य कुन हो? अप्सन नम्बर ए श्रम बजारको नियन्त्रण गर्नु, अप्सन नम्बर बी राष्ट्रिय उद्योगलाई संरक्षण गर्नु, अप्सन नम्बर सी अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउनु, अप्सन नम्बर डी विश्व कर व्यवस्था निर्माण गर्नु। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउनु चाहिँ डब्ल्युटिओ को मुख्य उद्देश्य रहेको छ।
यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, निजीकरणका लागि कुन आधारलाई हेर्नु पर्दछ? अप्सन नम्बर ए संस्थाको घाटा, अप्सन नम्बर बी बजारको सम्भाव्यता, अप्सन नम्बर सी प्राविधिक सम्भाव्यता, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ करेक्ट रहेको छ। निजीकरणका लागि संस्थाको घाटा, बजारको सम्भाव्यता, प्राविधिक सम्भाव्यता आदिलाई आधारहरूलाई हेर्नु पर्दछ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, मानव संसाधन व्यवस्थापन कार्य प्रभावकारिता मापनको तरिका के हो? अप्सन नम्बर ए बजार मूल्य, अप्सन नम्बर बी वित्तीय लाभ, अप्सन नम्बर सी उत्पादन गुण, अप्सन नम्बर डी कर्मचारीहरूको प्रदर्शन मूल्याङ्कन। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कर्मचारीको प्रदर्शन मूल्याङ्कन चाहिँ मानव संसाधन व्यवस्थापनमा कार्य प्रभावकारिता मापनको तरिका हो। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा Nepal Public Sector Accounting System NPSAS लागू कहिलेदेखि गरिएको हो? Option number A Bikram Sambat 2063, option number B Bikram Sambat 2064, option number C Bikram Sambat 2065, option number D Bikram Sambat 2066। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2066 देखि चाहिँ नेपालमा Nepal Public Sector Accounting System NPSAS लागू गरिएको हो। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, लेखा प्रणालीलाई मार्गदर्शन गर्ने प्रमुख कानुन कुन हो? अप्सन नम्बर ए नेपाल सरकारको लेखा निर्देशिका 2073, अप्सन नम्बर बी आर्थिक कार्यविधि ऐन 2076, अप्सन नम्बर सी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, अप्सन नम्बर डी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाल सरकारको लेखा निर्देशिका 2073 चाहिँ लेखा प्रणालीलाई मार्गदर्शन गर्ने प्रमुख कानुन रहेको छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, नेपालका प्रमुख वित्तीय नियामक निकायहरू कुन कुन हुन्? अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक, अप्सन नम्बर बी नेपाल बीमा प्राधिकरण, अप्सन नम्बर सी धितोपत्र र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ माथिका सबै। नेपालका प्रमुख वित्तीय नियामक निकायहरू चाहिँ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्ड तिनटै रहेका छन्। आजको सेटमा के कति क्वेसन मिलाउनु भयो कमेन्ट गर्नुहोला। साथै हाम्रो प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि अर्को सेटमा भेट्ने नै छौँ। हस्त नमस्ते।